सम्मेलनमा आज 9 दिन पश्चात तपाईँहरू सामु आउँदैछु। र सर्वप्रथम सबैजना तपाईँहरू पत्रकार भाइ बन्धु, साथीभाइ सबैजनालाई म नमन गर्दछु। र जतिजनाले पनि तपाईँहरूको माध्यमबाट आजको पत्रकार सम्मेलन हेरिरहनु भएको छ, यहाँहरू पनि सबैजनालाई म दुई हात जोडेर अभिवादन टक्राउन चाहन्छु। तपाईँले जस्तो प्रकारले तपाईँको यो छोरा, भाइ, साथी, दाजुलाई जस्तो प्रकारले तपाईँहरूले अपरम्पार प्रेम, सहयोग, सुझावहरू दिइरहनु भएको छ, यो सबै सहयोगहरूलाई म दुई हातले स्वीकार गर्दै यो जुन चाहिँ एउटा लडाइँ छ, यो अगाडि बढाउने नै भन्ने म तपाईँहरूको अगाडि बाचा गर्नु चाहन्छु। अनि भोलि 15 अगस्त भएको हुनाले गर्दाखेरि जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, म नवीन किरणको तर्फबाट तपाईँहरूलाई स्वतन्त्रता दिवसको उपलक्ष्यमा अग्रिम शुभकामना अनि बधाई टक्राउन चाहन्छु। र स्वतन्त्रता दिवसको उपलक्ष्यमा म यो सबैजनालाई भन्न चाहन्छु कि हामीले स्वतन्त्रता अथवा भारत देशले स्वतन्त्र भएको लगभग 75-80 वर्ष भइसके तापनि हामी पूर्ण रूपले सिक्किममा स्वतन्त्र हुन सकेको छैनौँ। भन्नुको मतलब चाहिँ आफ्नो हक अधिकार, कानुन सम्बन्धित विषय लिएर, त्यहाँदेखिको लिएर संविधान विषय लिएर हामी पूर्ण रूपले स्वतन्त्र हुन सकेको छैनौँ। काहीँ न काहीँ हामी बाँधिरहेको छौँ आफ्नो आकाङ्क्षा, महत्वाकाङ्क्षा, राजनीतिगत हिसाबले हामीले काहीँ न काहीँ बाँधिरहेको छौँ भन्दा चाहिँ भोलिको स्वतन्त्रता दिवसको उपलक्ष्यमा चाहिँ हामी यो बाचा गरौँ कि हामी सम्पूर्ण र एकदमै प्रत्यक्ष रूपले हामी स्वतन्त्र हुनुपर्छ। र संविधानको र यहाँनिर सिस्टम इन प्लेस, म जहिले पनि भन्ने गर्छु, व्यवस्था सिक्किममा ठिक हुने हामी सबैजनाले कटिबद्धता लियौँ। र आजको म पत्रकार सम्मेलनमा मुख्य रूपले आजभन्दा 2 दिन अगाडि मुख्यमन्त्रीले चालक दिवसको उपलक्ष्यमा आफ्नो सम्भाषण राख्नुको विषय लिएर हो, तर त्योभन्दा अगाडि मेरोमा धेरै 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 धेरैजनाबाट फोन आउँछ। मलाई तपाईँको मोबाइलमा पत्राचार माने वाट्सएपमा मेसेजहरू गर्छन् र सिक्किममा यो भइरहेको छैन, त्यो भइरहेको छैन भनेर भन्दा मैले एउटा के प्रयास गर्दैछु भनेर भन्दा चाहिँ एउटा दर्पण, एउटा मिरर, सरकारलाई व्यवस्था चाहिँ राम्रोसँगले दुरुस्त पार्नुपर्छ भनेर चाहिँ एउटा दर्पणको मात्रै मैले एउटा सानो भूमिका निभाउने मैले कोसिस गरिरहेको छु। र आजको सुरु गर्नुपर्दा सबसे पहिला सर्वप्रथम गेजिङमा एकजना बालिकाको जुन चाहिँ हत्याकाण्ड भएको थियो, त्यो हत्याकाण्डप्रति र त्यो जो मारियो बालिका, उहाँको परिवारप्रति म संवेदना प्रकट गर्दछु। यो एउटा निर्मम हत्या भएको छ र पश्चिम सिक्किमलाई पनि म, सिक्किम पुलिसलाई पनि म धेरै धेरै बधाई टक्राउन चाहन्छु कि आरोपीलाई चाँडैभन्दा चाँडै पक्राउ गरेर न्यायालयको अगाडि पेश गर्यो अरे भनेर मैले सुन्दैछु। र यो पश्चिम सिक्किम पुलिसबाट पनि यो एउटा सराहनीय काम भएको छ। तर हाम्रो समाजमा केवल पुलिसले पक्राउ गरेर मात्रै चाहिँ अब हामी सन्तुष्ट बस्ने हुन्छौँ। यसमा म थप के भन्न चाहन्छु भनेर भन्दा चाहिँ यो किसिमको हत्या गर्ने हाम्रो समाजले कदापि यो किसिमको काण्डहरू कदापि सहनु हुँदैन। मैले सुन्दैछु आरोपी 18 वर्षको एउटा युवक हो अरे भनेर सुन्दैछु र पुलिसले यो मामिलामा चाहिँ गहिरो प्रकारले अझै छानबिन गरेर चाहिँ त्यो हत्यारालाई एलेजेडली म प्रयोग गर्छु, त्यो दोषीलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिनुपर्छ भन्ने चाहिँ र त्यो किसिमको केस, किनकि राम्रो केस बनाएन भने चाहिँ आरोपी त्यसै प्रकारले फुत्तै उम्किन्छ, यो हामीले हाम्रो समाजमा देखेका छौँ। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि आरोपीलाई चाहिँ कठोरभन्दा कठोर, त्यो आरोपीलाई चाहिँ एउटा सानो नानी बालिका हत्या गरेकोमा चाहिँ एउटा कसैको सपना, कसैको एउटा युवा भविष्यलाई हत्या गरेको छ माने लाइफ इम्प्रिजनमेन्ट भन्दा कम्ती, आजीवन कारावास भन्दा कम्तीको चाहिँ सजाय हुनु हुँदैन भन्ने म यो कुरा राख्न चाहन्छु। अर्को कुरा आउँदैछ तपाईँको सिक्किम स्टुडेन्ट, यहाँनिर सिक्किम स्टेट युनिभर्सिटी अर्थात् सिक्किम युनिभर्सिटीको सन्दर्भमा यो जुन चाहिँ कुरा भइरहेको छ, यो धेरै समयकाल अगाडिदेखिको यो चर्चा अथवा यो विषय हल भएको छैन। सिक्किम युनिभर्सिटीको सन्दर्भमा पहिला सरकारदेखि नै हामीले माग गर्दै गरेको हौँ र अहिले वर्तमान सरकारले पनि विपक्षमा हुँदाखेरि यो माग गर्दै आएको हो र आजको दिनमा चाहिँ उहाँ सरकारमा हुँदाखेरि चाहिँ यो कुराहरू भुल्नु हुँदैन भन्ने म यहाँनिर जानकारी दिलाउन चाहन्छु। सिक्किम युनिभर्सिटीको इन्फ्रास्ट्रक्चर चाँडैभन्दा चाँडै बनियोस्, हाम्रा नानीहरूले र हाम्रो भविष्यहरूले राम्रोसँगले पढ्नु पाउन् र जुन चाहिँ सिक्किम स्टेट युनिभर्सिटीको स्थापना भएको छ त्यो केवल नामको लागि मात्रै नहोस्, यो चाहिँ यथार्थ रूपमा युनिभर्सिटी बनियोस्, इन्फ्रास्ट्रक्चर होस्, त्यहाँनिर विभिन्न विषयहरू पढाइयोस् र यो कुरालाई चाहिँ वर्तमान सरकारले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ हल गर्नुपर्छ भन्ने म निवेदन टक्राउन चाहन्छु। थप तेस्रो विषय, यहाँनिर विषयहरू धेरै छन्, धेरै छ र कर पनि लाग्छ यो विषयहरू। किन भन्दाखेरि यो विषयहरू अहिले जुन चाहिँ समस्या उत्पन्न भइरहेको छ यो पहाड जतिको भइरहेको छ। यहाँ अझ विषयहरू उठाउनु पर्दाखेरि त धेरै छ, तर मैले आज दुई चारवटा मात्रै यहाँनिर तपाईँको यो आजको दिनको सन्दर्भ माने आजको दिनको सान्दर्भिक रूपमा कुन चाहिँ कुन चाहिँ आज यहाँनिर उठाउनु पर्ने मैले त्यो मात्रै उठाइरहेको छु। यो भन्दाखेरि फार्मास्युटिकल्स कम्पनीमा अहिले मैले हालैमा सुन्दै थिएँ एल्केम, अब यो कहाँसम्मको सत्य हो, एल्केमबाट 145 होइन 145 जना फेरि कोभिड पोजिटिभ भइयो भन्ने खालके कुराहरू। र अहिले जुन चाहिँ फार्मास्युटिकल्स कम्पनी र यो कम्पनीहरू भइरहेको छ, यहाँनिर चाहिँ कोभिडको चाहिँ यहाँनिर एउटा के हो तपाईँको जड जस्तो भइरहेको छ। सिक्किममा यो जब माने लास्ट यो तपाईँको लकडाउन लाग्दाखेरि 21 तारिक जुलाईदेखिको जुन चाहिँ लकडाउन लाग्यो, त्यतिखेर मैले आफ्नो सम्भाषणमा एउटा पत्रकार सम्मेलनमा मैले भनेको थिएँ कि फार्मास्युटिकल्स कम्पनीहरू पनि एक हप्ताको लागि बन्द गरिदिने भन्ने मैले एउटा आवेदन टक्राएको थिएँ। तर त्यतिखेर सरकारले पनि केही सुनिदिनु भएन, फार्मास्युटिकल्स कम्पनीहरूले पनि आफ्नो प्रफिट मात्रै हेऱ्यो र त्यसैको नतिजाले गर्दाखेरि चाहिँ आज यो प्रकारको चाहिँ फार्मास्युटिकल्स कम्पनीहरूमा चाहिँ कोभिडको सङ्क्रमण र आज यो कम्पनीहरूले गर्दा कम्पनीहरूको चन एउटा लोभको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। यो कुराहरूलाई हामीले अदेखा गर्न सक्दैनौँ। अर्कोतिर के गरिँदैछ अरे भनेर भन्दाखेरि गरिब जो चाहिँ अब तपाईँको त्यहाँनिर श्रमिकहरू छन् उहाँहरूको चाहिँ स्यालेरी काटिँदैछ। कोभिड फैलाउनुमा के श्रमिकहरूको गल्ती थियो, गल्ती छ भन्ने प्रश्न उठ्छ र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ स्यालेरी काटिँदैछ यो कुरालाई चाहिँ सरकारले चाहिँ राम्रो प्रकारले हेरेर यो स्यालेरी काटिनु हुँदैन भन्ने म यो भन्न चाहन्छु। किनकि पहिला हप्ता 10 दिन बन्द गरेको भए आज यो स्थिति हुने थिएन। कन्ट्र्याक्चुअल सिस्टमको विषयमा कुरा गर्दाखेरि आज कन्ट्र्याक्चुअल सिस्टम चाहिँ पहिलाको सरकारको कतिजना आफ्नो मान्छेहरूले गर्दाखेरि गर्थ्यो अरे, आज फेरि अहिले वर्तमान सरकारको यो कुराहरू छ। त्यसले गर्दाखेरि फार्मास्युटिकल्स कम्पनीहरूको जति पनि स्यालेरी काटिँदैछ यो कुराहरूमा चाहिँ सरकारले चाहिँ कडा निर्णय गरेर चाहिँ गरिब परिवारका नानीहरूको स्यालेरी चाहिँ काटिनु हुँदैन भन्ने म यो भन्न चाहन्छु। अर्को कुरा छ तपाईँको एनएचपिसीको कुरा। एनएचपिसी स्टेज 4 520 मेगावाटको प्रोजेक्ट नर्थ सिक्किममा फेरि सुरु हुन जाँदैछ। पहिला सरकारमा अहिलेको पार्टी विपक्षमा हुँदाखेरि यत्रो धेरै विद्युत परियोजना चाहिँ बन्द हुनुपर्छ भन्ने गर्थ्यो त, तर आज फेरि के हुँदैछ भन्दाखेरि चाहिँ नर्थ सिक्किममा आज अब हाम्रो सिक्किम सेस्मिक जोन यस्तो माने यो स्टेज यो तपाईँको ग्रेड यो 4-5 मा पर्ने गर्दछ र यस्तो उयसमा पनि अब तपाईँको यो फेरि स्टेज 4 को निर्माण हुन जाँदैछ। यो अति नै खेदको कुरा हो र जतिजना पनि जङ्गुमा हाम्रा साथीहरूले विरोध गर्दैछ, म अर्थात् हामी पनि यहाँ त्यो जति पनि विरोध हुँदैछ त्यसलाई हामी साथमा दिन्छौँ। अन्त त्यसले गर्दाखेरि आज यो विद्युत परियोजना वेस्ट सिक्किममा हाम्रा सेफ सिक्किमको साथीहरू थियो, उहाँहरूको भनाइ के छ? उहाँहरूले पनि सेफ सिक्किमको साथीहरू पहिला 2011-12 हामीले धेरै विरोध गरेको थियो रातङसु, टिङटिङ र लेथाङको प्रोजेक्टहरूमा। उहाँको भनाइ यो विद्युत परियोजनामा के भन्ने के छ यो पनि स्पष्ट प्रकारले उहाँहरूले राख्नुपर्छ र यो विद्युत परियोजनाको हामी म विरोध गर्दछु। अर्को कुरा आयो, मेरोमा यहाँनिर धेरैजना आशाको कर्मचारीहरू नि आउनुभयो। आशाको कर्मचारी सिक्किममा 676 जना रहेछ भन्ने मेरोमा यहाँनिर खबर आयो, अर्थात् उहाँहरूले त्यसो भन्नुभयो।
उहाँहरूको ट्रेनिङ 2007 सालदेखिको भएको थियो भनेर भन्दाखेरि चाहिँ 2011 सालदेखिको चाहिँ उहाँहरूलाई निमित्त 3000 प्रति महिना प्रति मास उहाँहरूलाई चाहिँ वेतन दिँदै थियो रहेछ। त्यहाँदेखिको उहाँहरूको वेतन चाहिँ तपाईँको 2016 सालमा 3000देखिको बढाएर 6000 रुपियाँ बढाएछ। 2000 तपाईँको यो कहिले सालको कुरो हो भनेर भन्दाखेरि चाहिँ 2016मा। तर आजको स्थिति चाहिँ कस्तो रहेछ भनेर भन्दा चाहिँ उहाँहरूले आशा वर्कर्सहरूले चाहिँ अप्रेल 2020देखिको स्यालेरी पाएको छैन भनेर हामीले भन्दैछौँ। उहाँहरूकोबाट मैले खबर पाएँ आशा वर्कर्सहरूले। र उहाँहरूले मलाई थप जानकारी के दिनुभयो भनेर भन्दा चाहिँ यही मेनिफेस्टो एसकेएम अहिले वर्तमान सरकारको मेनिफेस्टोको पेज नम्बर 79मा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ आशा वर्कर्सहरूलाई चाहिँ प्रति मास 10,000 रुपियाँको वेतन चाहिँ बढाइन्छ भन्ने खालको कुराहरू गर्यो। र आशा वर्कर्सहरूले मेरोमा आएर गुनासो पखाउनु भयो र मैले के भने भन्दाखेरि हेर्नुहोस्, म त हुनु त कोही पनि होइन, म यति चाहिँ गर्नु सक्छु, तपाईँहरूको निम्ति बोलिदिनु सक्छु भनेर भनिदिएँ। उहाँहरूलाई त्यही आश्वासन दिएर सरकारलाई यति कम्ती वेतनमा हाम्रा मानिसहरू काम गर्दैछन्, सरकारलाई आफ्नो बाचाहरू के के राखेको थियो त्यसमा ध्यान आकर्षण गर्दै यो बाचाहरूलाई चाहिँ पूर्ण रूपले चाहिँ जति पनि बाचाहरू राखिएको थियो त्यो चाहिँ पुरा गर्ने म भन्नु चाहन्छु सरकारलाई। त्यहाँदेखिको अर्को कुरा आउँदैछ तपाईँको मेरोमा होमगार्ड्सहरूको कुरा आयो। हेर्नुहोस्, आज विषयवस्तुहरू धेरै छ, तर किन पनि गर्नु कर लाग्दैछ भनेर भन्दाखेरि चाहिँ हरेक जग्गामा समस्या देख्दैछु मैले, हरेक जग्गामा समस्या उत्पन्न हुँदैछ। होमगार्डहरूको स्यालेरी 9,360 रुपियाँ रहेछ। होमगार्डहरूको स्यालेरी हेर्नुहोस् है, सिक्किममा जतिजना पनि होमगार्डहरू छन् जसले चाहिँ अब महिना खटिरहनु भएको छ, मलाई थप जानकारी के दिनुहुँदै थियो भन्दाखेरि चाहिँ एक दिन एब्सेन्ट हुँदाखेरि स्यालेरी काट्ने इत्यादि इत्यादि भन्ने कुराहरू गर्दैछ। कतिजना होमगार्डका साथीहरू 15 सालभन्दा ज्यादादेखिको लिएर काम गरिरहेका छ भन्ने खालको पनि खबर आइयो। सरकारले एकातिर 8 वर्षको देखिको माथिनिर टेम्परेरी वर्करहरूलाई स्थायी गरिने भन्ने कुरा एकपट्टि गर्दैछ भनेर भन्दा चाहिँ होमगार्डहरू 15-15 वर्ष भएको यो कुराहरूमा चाहिँ सरकारले ध्यान दिनु पर्छ, म यो भन्न चाहन्छु। र होमगार्डका साथीहरूलाई जतिजना पनि अब तपाईँको एउटा यति धेरै समयदेखिको काम गरिरहेका छन् उनीहरू पनि स्थायी गराउने चाहिँ सरकारले एउटा नियम ल्याएर, एउटा कुनै कानुन ल्याएर चाहिँ यो कुरा होमगार्डका साथीहरूलाई पनि रेगुलराइज गर्ने, अर्थात् उहाँहरूलाई पनि काहीँ न काहीँ एडप्ट गर्ने भन्ने यो कुरा म सरकारमा राख्न चाहन्छु। अर्को कुरा आउँदैछ एडहक टिचर्सहरूको। एडहक टिचर्सहरूको स्यालेरी पाएन भन्ने कुरा गर्दैछ। यहाँनिर कतिपल्ट हामीले देख्दैछौँ आफ्नो मान्छेहरूलाई चाहिँ उच्च पदका छोराछोरीहरूलाई रेगुलराइज गरिरहेको छ भन्दा एडहक टिचर्सहरूको कति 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 साल स्यालेरी पाएको छैन। अर्कोतिर हेर्नु पर्दाखेरि ल्याङ्ग्वेज टिचर्सहरूको 100 एन्ड माने लगभग 200 जना ल्याङ्ग्वेज टिचर्सहरूको इक्जाम भए तापनि उहाँहरूलाई एपोइन्टमेन्ट लेटर दिएको छैन। यस्तो कुराहरू छ। र म अर्को कुरामा आउँदैछु। यो चाहिँ के भनेर भन्दा कोभिडको समयमा धेरैजनालाई खानु लाउनु बाँच्नु साह्रो परिसकेको छ। चालक वर्गहरूलाई 2 दिन अगाडि 5,000 को जुन चाहिँ अब धनराशि प्रदान गरिने, यो चाहिँ छिटोभन्दा छिटो चाहिँ चालक साथीहरूलाई चाहिँ प्रदान गरिदिने भन्ने म यो सरकारलाई भन्नु चाहन्छु। र अर्कोतिर चालक वर्ग मात्रै नभएर यहाँनिर अहिले कोभिडले गर्दाखेरि, यो लकडाउनले गर्दाखेरि अब धेरै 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 जनालाई अहिले आर्थिक रूपले धेरै साह्रो परिरहेको छ भन्दा चाहिँ सरकारले यो इकोनोमीलाई रिभाइभ कसरी गर्ने यो चाहिँ चाँडैभन्दा चाँडै चाहिँ गरिदिया जाओस् भन्ने म यो अपिल टक्राउन चाहन्छु। अब म मेरो मुख्य विषयपट्टि आउँछु। त्यो भन्नुभन्दा अगाडि भोलि स्वतन्त्रता दिवसको उपलक्ष्यमा संविधानलाई मान्नुपर्ने हुन्छ। यो संविधानले नै देश चल्छ र यो संविधानको म तपाईँलाई एउटा सानो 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 अंश सुनाएर म तपाईँहरूलाई यहाँ पढ्न चाहन्छु, तपाईँहरूको अनुमति लिँदै। यो यसमा के भनेको छ भन्दाखेरि चाहिँ कोही पनि मुख्यमन्त्री अर्थात् मन्त्रीले चाहिँ सरकारमा जानुभन्दा चाहिँ पहिला शपथ गरेको हुन्छ र भोलिको दिनको भोलि स्वतन्त्रता दिवस भएको हुनाले गर्दाखेरि म यो एउटा सानो अंश पढेर सुनाउँछु। यसमा के भनेको छ भन्दाखेरि चाहिँ ओथ अफ अफर्मेसन भनेर भन्छ। मन्त्री पदमा शपथमा, मन्त्री पदको शपथ अथवा मुख्यमन्त्रीको शपथ लिनुभन्दा चाहिँ यो पढेर सुनाउनु, यो पढ्नुपर्छ, शपथ गरेको हुनुपर्छ। यसमा के भनेको छ, I AB, Do swear in the name of God, solemnly affirm that I will bear true faith and allegiance to the Constitution of India as by law established, and I will uphold the sovereignty and integrity of India, and I will faithfully and conscientiously discharge my duties as a minister of the state, and I will do right to all manner of people in accordance with the Constitution and law without fear, favor, affection or ill will भनेर भनेको छ। यसमा कुनै पनि मुख्यमन्त्री मन्त्रीले चाहिँ संविधानको मुनि बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र संविधानलाई चाहिँ म कहिले पनि अवहेलना गर्दिनँ भनेर चाहिँ यहाँ कसम खाएको हुन्छ। हाम्रो सिक्किममा मुख्यमन्त्री लगायत 11 जना अन्य मन्त्री हुनुहुन्छ। यो शपथ चाहिँ तपाईँहरूले बेचिसक्नुभयो भनेर म यहाँनिर प्रत्यक्ष रूपले म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले बेचिसक्नु भएको छ। यो धेरै कुराहरू छ। नोकरी पाउनु पर्ने सबैजनाको हक अधिकार बन्छ। भारतको अनुच्छेद 16 ले कुनै पनि सरकारी नोकरीमा सबैजनाले मौका पाउनु पर्छ भन्ने खालके चाहिँ यहाँनिर उल्लेखित छ। सुप्रिम कोर्टले पनि यसलाई मान्य गरेको छ। तर आज हामीलाई के भन्छ, उम्ल्याउँदै के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूले पहिला चाहिँ के गरिस्, पहिलाको सरकारमा हुँदा के गरिस्? मैले बारम्बार भन्दैछु, पहिलाको सरकारमा पनि हामीले यो आवाज उठाएका थियौँ। तर त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ, त्यो प्रश्न गर्नु चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलाको पालिमा यस्तै व्यवस्था छ भने अहिले पनि त्यही चल्नु दिनु। पहिला खाइरहेको थियो भनेपछि हामीलाई पनि खानु दियो भन्नु चाहेको हो तपाईँहरूले। आज जुन चाहिँ सबैजनालाई चाहिँ सरकारी नोकरीमा चाहिँ भाइ भतिजावादको व्यवस्थालाई खतम गर्नुपर्छ भन्ने भनाइ त केवल एउटा नवीन किरणको मात्रै होइन नि त। यो त हरेक सिक्किमे एउटा सिक्किमलाई भलो चाहने अथवा हाम्रो प्रतिस्पर्धा हुनुपर्छ समाजमा भन्नु चाहनेहरूको हरेकको यो एउटा मानसिकतामा बसेको एउटा मन्थन हो नि त। तर यसको साटो चाहिँ 25 वर्ष के गरिस् तिमीहरूले भनेर, 25 वर्षमा के गर्यो हामी त्यो छोड्यौँ, तर अबदेखिको चाहिँ यो व्यवस्थालाई सुधार गर्नुपर्छ भन्ने हामी यो भन्न चाहन्छौँ। र यसको जिम्मेवार कसको बन्छ भन्दाखेरि चाहिँ अब आउनेवाला भावी पिँढीको बन्छ। यो हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ। यहाँनिर मैले मेरो आरटिआईको जवाबमा लगभग मैले यहाँनिर 1600को चाहिँ यहाँनिर चाहिँ एक वर्षमा मेदेखिको लिएर जुन, मे 2020 देखिको लिएर चाहिँ जुन 2020 सम्ममा चाहिँ लगभग 1600 चाहिँ एपोइन्टमेन्ट गरिएको छ भन्ने म यहाँनिर भन्न चाहन्छु। तर यहाँनिर मैले अलिकति राम्रोसँगले हेर्दाखेरि मलाई यहाँनिर जानकारी के पाएको थियो भन्दाखेरि चाहिँ डिओपीबाट कुल यहाँनिर सिक्किममा चाहिँ म यहाँ भन्न चाहन्छु, सिक्किममा कुल डिपार्टमेन्ट र पिएसयु भनेको चाहिँ यो पब्लिक सेक्टर अन्डरटेकिङ जति पनि छ त्यसमा सबै कतिजना र कतिवटा रहेछ भन्दाखेरि चाहिँ 59वटा, 59वटा रहेछ। 59वटा मध्येमा चाहिँ मैले केवल 52वटा मात्रै पाएको छु, 52वटा डिपार्टमेन्टको मात्रै पाएको छु। भन्नुको मतलब चाहिँ 52वटा डिपार्टमेन्ट र पिएसयुको अझै पनि 7वटाको पाउनु बाँकी छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 1600बाट चाहिँ अझै थप धेरैजनाको अझै नाम आउनेवाला भन्ने चाहिँ हामी के भन्छ माने क्या हामी आकाङ्क्षा गर्छौँ, अझै नाम आउनु पर्नेछ। र मलाई बडा दुःख लागेको छ, 2 दिन अगाडि मुख्यमन्त्रीले आफ्नो सम्भाषणमा हुनु त कसैको नाम नलिएर कसैले केस गर्नु जाँदैछ, त्यो केसले गर्दाखेरि चाहिँ धेरैजनाको नोकरी खतरामा पर्दैछ भन्ने चाहिँ किसिमको झुटो किसिमको र एउटा कुनै एउटा समाजलाई डर देखाउने किसिमको एउटा सम्भाषण प्रकट गर्नुभयो मुख्यमन्त्रीले। मलाई त लाग्दै थियो मुख्यमन्त्रीले रहरले अथवा करले चाहिँ यो जुन चाहिँ भाइ भतिजावाद प्रथालाई अब उहाँले पनि अब माने करले गरिरहनु भएको जस्तो मलाई लाग्दै थियो। तर 2 दिन अगाडिको उहाँको सम्भाषणले चाहिँ स्पष्ट भयो कि यो जतिवटा पनि तपाईँको नियुक्ति भएको छ त्यसमा प्रत्यक्ष रूपले उहाँ मुख्यमन्त्रीको हात छ भन्ने स्पष्ट भएको छ। आजभन्दा धेरै साल अगाडि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अनुच्छेद 16को विरोधमा ओम प्रकाश चौटाला र उहाँको छोराहरूले जब उहाँ मुख्यमन्त्री हुँदाखेरि गैर कानुनी नियुक्तिमा चाहिँ टिचर्स रेक्रुटमेन्ट स्क्याम भनेर हामीले सुनेको होइन, टिचर्स रेक्रुटमेन्ट स्क्याम, यो जुन चाहिँ 1600 अर्थात् अन्य जति पनि एपोइन्टमेन्ट भएको छ कि यो पनि स्क्याम होइन भन्ने म यो प्रश्न तेर्साउन चाहन्छु।
लागेको छ? मुख्यमन्त्रीले पनि ओएफओजेलाई डर देखाएर आफूले गरेको, आफ्नो सरकारले गलत गरेको कार्यलाई चाहिँ अगाडि बढाउने। र मैले आजभन्दा 9 दिन अगाडि मैले जे बोलेको थिएँ अथवा बोलेको छु, त्यही चिजलाई म आज फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो चाहिँ के भन्दाखेरि चाहिँ ओएफओजेका भाइ बहिनीहरू कहीँनिर डराउनु पर्दैन, त्यो एउटा गभर्मेन्टको वेलफेयर स्किम हो। ओएफओजेको सन्दर्भमा के भइहालेको खण्डमा म प्रत्यक्ष रूपले उहाँको वकालती गर्नु, म मात्र होइन, मेरो अझ पनि के भन्छ सिनियर एडभोकेट साथीहरू छ, हामी सबैजनाले उहाँहरूको वकालती गर्नु लागि निःशुल्क एकदम हामी उहाँहरूको लागि वकालती गरेर कोर्टमा उभिनु लागि तयार छौँ। ओएफओजेको सन्दर्भमा हामीले के भनेको छौँ भन्दाखेरि यो एउटा गभर्मेन्ट वेलफेयर स्किम थियो, वान फ्यामिली वान जब, हरेक परिवारमा एउटा परिवारमा चाहिँ दुईटा तिनवटा जब भएको छ भने त्यसको छानबिन गरेर सरकारले कारवाही गर्नु सक्छ। र 5 तारिक अगस्त 2020 दिनदेखिको 100 दिन दिएको थिए भन्दाखेरि चाहिँ सरकारले चाहिँ ओएफओजे अर्थात् अन्य कर्मचारीहरूलाई डर देखाउनुको साटो चाहिँ जुन चाहिँ हामीले कुरा राखेको थियौँ 100 दिनभित्रमा चाहिँ उहाँहरूको चाहिँ स्थायी हुनुपर्छ नोकरी, यो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। यहाँनिर केवल ओएफओजेको मात्रै कुरा आउँदैन। म अलिकति सरकारमा हुने साथीहरूलाई यो भन्नु चाहन्छु कि आफ्नो मेनिफेस्टोलाई बेला बेला टटोल्ने गर्नुहोस्। यो मलाई त लाग्दछ कि हिजो आज यो मेनिफेस्टो देखाउँदाखेरि पनि उहाँहरूलाई न्यु खोजेको जस्तो लाग्दो होला, तर हामीले तपाईँहरूलाई न्यु खोजेको हुन। हामीले के गर्दैछौँ, मैले के गर्दैछु भनेर भन्दाखेरि चाहिँ यति मात्रै कोसिस गरेको हो कि बाचाहरू चाहिँ त्यो भन्छ नि हाम्रो नेपाली भाषामा, कसैलाई लान्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे भन्ने एउटा उखान छ। त्यो कुरालाई चाहिँ स्मरण गर्दै बाचाहरूलाई चाहिँ एउटा गरिब मानिसहरूलाई चाहिँ दिन्छु, हामी दिन्छौँ भनेको बाचाहरूलाई चाहिँ पुरा गर्ने म उहाँहरूलाई भन्नु चाहन्छु। अब कुरा आउँछ म अन्तिम क्षणमा र यो आजको पत्रकार सम्मेलनको अन्तिम कुराहरूमा यो भन्नु चाहन्छु कि 100 दिन पश्चात जे मैले बाचा गरेको छु म पूर्ण रूपले त्यो गर्छु भनेर म सबैजनालाई म कटिबद्धता लिएर म सबैजनालाई यो कुरा भन्नु चाहन्छु। तर कुरा के आउँछ भन्दाखेरि चाहिँ यो कुरा आज जति पनि हामीले कुरा गर्दैछौँ यो केवल एउटा नवीन किरणको मात्रै कुरा होइन। सरकारले आज एकजना नवीन किरणको मात्रै आवाज दबाएर केही हुनेवाला पनि छैन। यो कुरा कसको हो भनेर भन्दाखेरि चाहिँ जसले चाहिँ गरिब नानीहरू खटी खटी आफ्नो तपाईँको पेट, आमा बाउले पेट काटी काटी चाहिँ एउटा पढाएको हुन्छ र भोलिको दिनमा मेरो छोराछोरीहरूले के नोकरी पाउँछन् भनेर त्यो आशा गरेको हुन्छ, भाइ भतिजावादले त्यो अवसर खाइदिएको छ। यो जुन चाहिँ मैले आजको यो मेरो जुन चाहिँ आवाज छ यो हरेक सिक्किमेको भलो चाहनेको प्रतिस्पर्धा हुनुपर्छ, सबैजनाले सरकारी नोकरीमा चाहिँ बराबरको अवसर पाउनुपर्छ भन्ने मानसिकता सबैजनाको यो आवाज हो। त्यसले गर्दाखेरि चाहिँ सरकारले केवल एकजना निमित्त एउटा सानो भूषणा जस्तो एउटा नवीन किरणको मात्रै आवाज दबाएर केही हुनेवाला छैन, यो कुरा अगाडि बढेर नै जान्छ। त्यसले गर्दाखेरि म सबैजनालाई यही अनुरोध गर्दछु कि 100 दिन पश्चात हामीले डिस्ट्रिक्ट कोर्टको अगाडि पनि धरना प्रदर्शन गर्छौँ। 100 दिन पश्चात ओएफओजेको र आफ्नो जति ओएफओजेको मात्र होइन, होमगार्ड्सको आउँछ, अरू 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 जति पनि विभिन्न मुद्दाहरू छ, हरेकजनाले यो 1600को मैले भनेको छु, यो 1600को पनि सबैजनालाई खारिज गरेर चाहिँ यसमा ट्रान्सपेरेन्ट प्रकारको इन्टरभ्यू हुनुपर्छ भनेर भन्दैछु। यदि कहीँनिर चाहिँ जग्गा थियो भनेर भन्दा चाहिँ इन्टरभ्यू गर न त बाबा भन्ने हाम्रो यो भनाइ। त्यसले गर्दाखेरि चाहिँ यदि सरकारले यो कुरामा चाहिँ ध्यान दिएन भने चाहिँ हो यहाँनिर 1600को कुरो मुद्दा लिएर हाइकोर्टमा एकदम गइन्छ र अर्को हाइकोर्टमा मात्रै नभएर चाहिँ यो चाहिँ एउटा कस्तो भन्छ सामाजिक स्तरमा पनि हामी सबैजना चाहिँ काँधमा काँध मिलाएर चाहिँ यो कुरालाई चाहिँ भाइ भतिजावादको व्यवस्थालाई चाहिँ हामीले बन्द गर्नुपर्छ। नभए चाहिँ हामीले आजको दिनमा यो गर्यौँ भने चाहिँ भोलिको दिनमा जस्तै भाषण ठोक्ने मान्छे कि अर्को सरकार आयो भने पनि यो भाइ भतिजावाद अगाडि नै बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ यो 100 दिन पश्चात चाहिँ हामी सबैजनाले चाहिँ धरना प्रदर्शन गर्नुपर्छ। यो धरना प्रदर्शन मात्र होइन, बेरोजगार या महाअधिवेशन हुन्छ त्यहाँनिर। र म सबैजनालाई यही अपिल गर्दछु कि यो 100 दिनको सरकारलाई हामीले मौका दिउँ, समय दिउँ, अवसर दिउँ। सरकारले केही गरेन भने चाहिँ हामी सबैजना चाहिँ गएर चाहिँ डिस्ट्रिक्ट कोर्टको अगाडि गएर चाहिँ धरना, भोक हडताल र एउटा बेरोजगार अधिवेशन र युवा अधिवेशनको हामीले सबैजना त्यहाँनिर डिस्ट्रिक्ट कोर्टको अगाडि त्यहाँनिर फलाकेर चाहिँ सरकारलाई नियम कानुनमा चाहिँ काम गर्नुपर्छ भनेर हामीले सरकारलाई घोडा टेकाउनै पर्छ। यति भन्दै आजको दिनमा यति नै कुरा राख्न चाहन्छु। र आखिरमा यो अझै एकपल्ट म यो भन्न चाहन्छु कि तपाईँहरूले जतिजनाले पनि जस्तो प्रकारले समर्थन, सहयोग, सुझावहरू दिनुहुँदैछ, त्यसको लागि म धेरै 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 आभार प्रकट गर्दछु। र हामी सबैजना मिलेर, मुद्दाहरू त अझै पनि धेरै थियो, तर अब यो आजको दिनमा सबै मुद्दा राखिनु सक्दैन। आउनेवाला दिनमा म अझै एउटा अब अरू मुद्दाहरू पनि राख्नेवाला छु। र यो जति पनि अब हाम्रो यो लडाइँ छ, सबैजना साथ मिलेर लडौँ। यति भन्दै धेरै धेरै धन्यवाद।